मर्निङ। अब म आज युके आइसकेँ, आएर नै मेरो काम स्टार्ट भइसक्यो। आज चाहिँ मैले रुख टमाटर ल्याएको थिएँ कि अलिकति। अस्ति अर्जुन दाईसँग गएको थिएँ, त्यो माछा पोखरी हो कि कता हो, खिचा पोखरी हो त, त्यसको अचार टक्क लगाएर अचार बनाउँछु, पिरो न पिरो हालेर। यो अर्जुन दाईले पठाइ किनिदिएको सिलौटा हो। Thank you Arjun दाई। डल्ले पनि अर्जुन दाई र म गएर किनेको। यति चाहिँ अलिकति तेलमा बनाएर राख्छु कि, किनभने फ्रोजनमा त राख्यो भने फेरि उस पिरो त्यति हुन्न। त्यो भएर यति चाहिँ टक्क अचार बनाएर यहाँ ती मैले अगडम बगडम के के भुटिसकेँ। भुटेर अब यसलाई पिस्छु, टक्क लाएर पिसेर अनि त्यहाँबाट अनि यहाँ टक्कै यसलाई तेल हालेर क्या, तोरीको तेल हालेर मोलेर राख्ने छु, हेर्नु होला। अब अनि के भन्छ अरे, कस्तो दामी के, यति पाएको कि फेरि धेरै नपाएको त्यहाँ उसमा। कस्तो दामी, टक्क खाने आज त अचार त। अनि मधु दाइले, मेरो मधु दाइले, बिचरा मधु दाइ, हजुरले मलाई बहिनी मुकब्याङ भिडियो गर्नुहोस् न, कस्तो मनपर्छ हजुरले खाएको, गर है बहिनी भन्नु थियो। ल ल, आज म दाजुको, दाजु होइन, हाम्रो सबै युट्युब फ्यामिलीको लागि मैले अब फर्स्ट टाइम, त्यस्तो त पहिला पनि गरेछु मुकब्याङ भिडियो, त्यति साह्रो राम्रो आएन कि फेरि मलाई। त्यही भएर आज मैले मधु दाइले भन्नुभएछ मलाई मुकब्याङ भिडियो गर बहिनी भन्नुभयो, त्यही गर्दैछु। अब यहाँबाट यति टक्क यति काम भएर सपिङ जान्छु, कुखुरा लिएर आउँछु। लास्टै जाडो छ कि फेरि युकेमा, जाडो छ, भर्खर आएको, जाडोले कस्तो चिसो छ। त्यही भएर टक्कै काम भएर जान्छु म टेस्को कुखुरा लिन। अनि भेटौँ एकछिनमा गाइज। अघिको डल्ले यहाँ आउँदैछ, तेल तोरीको तेलमा चाहिँ हालेको यस्तो राखेर कामबाट आएर लाटो जो हुन्छ नि त भातसँग टक्क खाना। यता यो अब पिसेर मसिनो खर्र लान्छु। यो चाहिँ टिमुर, डल्ले, लसुन गरेर राखेपछि फ्रिजमा टक्क लाएर दाल भातसँग च्वास्सै मिठो हुन्छ, एकदमै मिठो। ल, अचार मेरो रेडी हुँदैछ है, हजुरहरू हेर्नु होला। अब म यो थोक आइसक्यो हो बनाउँदा बनाउँदा मेरो त। चटनी पिस्छु। तिनवटा टमाटर लचक लसक लसक, रुख टमाटर दामी हुने भयो। च्वास्सै आज त। अघिको अचार मेरो रेडी भयो है। कस्तो दामी बन्छ, बाफ्रे, परलै मिठो हुन्छ भात त अब यसमा। दुई थाली। ल, कुखुरा लिन जान लाग्छु। ऐ, चाबी कता गयो? ए, यहाँ रहेछ। नजिकै हो, तर म अब अल्छीले गाडी लिएर जान लाग्छु। अल्छी लाएर। नजिकै त नजिकै हो के अरे, हेर्नु न कस्तो छ क्या यहाँ फेरि। त्यो जाडो भएर यहाँ परलै फेरि उ भन्छ, टिठ्याउने जाडो हिउँ जस्तै। किन्न आयो टेस्को, गाडी पार्किङ गरेँ अनि आयो, कुखुरा किनेर गइहाल्छु अब। आज मैले केही सामान लिनु थिएन, यही त्यही भएर टोक्री लिएछु आज। भेजिटेबल मार्केट। साग यस्तो प्याकेटमा यहाँ बिचरा यस्तो सानो। अब चिकन लिँदैछु, कुखुराको मासु। यो फ्री रेन्ज कुखुरा कति रहेछ यसलाई? यस्तो मिठो हुन्छ कि यो, दामी हुन्छ। 17 पाउन्ड 25 पी अरे। क्या महँगो क्या फेरि। 17 पाउन्ड 25 पी। छैन, अरू त अलिक सानो पनि थियो, तर यो पनि भ्याइसकेको छ। यो नलग्यो भने त यो पनि भ्याउँछ। लैजान्छु यही। त्यो अर्को हेरौँ है त। नलागे कस्तो च्याउ भयो बोक्न। पे गर्दैछु। कुखुरा नि पोल्छु यहाँ। अघि यही लिएर आयो, यसो भुत्लाहरू पोल्नुपर्छ कि चर चर गरेर यस्तोले यस्तो भुत्लाहरू हुन्छ नि। पोल्दैछु कुखुरा अब। हेर्नु होला, सबै अब आफै गर्नुपर्छ। छोरीले सक्दैन नि त गर्न, त्यही भएर अनि मैले गर्छु कि। छोरीले यस्तो पोल्न आउँदैन उसलाई। पोलेको मनपर्छ कि, भुत्ला भुत्ला हुन्छ नि मलाई।
खान मन लाग्दैन। हेर्नु होला गाइस, आज हाम्रो च्वास्सै परेको झोल ज्वानो हालेर कस्तो चिसो छ, कस्तो उफाल्छु कि हेर्नु, कस्तो चिसो छ। त्यही भएर आज मैले खुकुरी लिएर आएको। यो खुकुरी फेरि अति मिठो हुन्छ कि, परलै मिठो क्या। फेरि फ्री रेन्ज कुखुरा हुन्छ कि यसलाई, नेपालको कुखुरा, लोकल कुखुरा जस्तै गाइस, परलै मिठो के। अब मलाई मिठो लाग्छ है, अब तपाईँहरूलाई कस्तो लाग्छ? फेरि परले भने नि ए तिमीलाई मिठो लागेर हुन्छ भन्नु होला, होइन मलाई चाहिँ परलै मिठो लाग्छ। दामी। अब पोल्छु, पोलेपछि कस्तो त्यो राम्रो आउँछ कि त्यो के भन्छ त्यस, के भन्छ हौ भन्नै आएन। हेर्नु होला, अब एकछिनमा भेटौँला गाइस। अब फाइनली पोलिसक्यो, यस्तो दामी पोलेँ मैले त। खुकुरी बेसी मुनि राखेर यस्तो आवाज आयो कि माथि त। काटेर भ्याउन लाग्यो अब। ल पाक्दैछ मेरो खुकुरीको झोल। हाल्छु, धेरै मलाई मसला हालेको मन पर्दैन। मेरो मुन्ना करेला। हेलो नमस्ते सबैजनालाई। आज हाम्रो मधु दाइले यहाँ बहिनी जहिले नि बहिनी मुकब्याङ भिडियो गर न, कस्तो मिठो गरेर खान्छ भन्नु अरे। मिठो त मिठो गरेर त्यति खान्न दाजु, तपाईँको माया हो। Thank you so much सबैलाई, मेरो युट्युब फ्यामिलीलाई। आज मैले यही के अरे खोले साग, खोले साग भन्छ हामीले तर बाहिरतिर, अनि के भन्छ यसलाई मुस्ताङको दाल, अनि त्यहाँबाट यो अघि पोलेको नि देखाएको छु, यो ज्वानो हालेको च्वास्सै झोल, अनि बिहान यो पिसेको यो सबै कुराहरू मैले ल त भन्दै अब खान सुरु गरेँ। दाल खान्छु है, दाल खान्छु म त, दाल खान मन लाग्यो कि। खाऊ है। टेबलमा बस्नु कस्तो गाह्रो भएको यहाँ बसेको दिनभरि। खुर्सानी खाए ल हजुर फेरि। दामी भएछ डल्लै। अर्जुन दार म गएर किनेको है उहाँ माछा पोखरी हो कि कता खिच्छ पोखरी मलाई नुनसँग दामी। अचार टमाटर मलाई कस्तो खायो। कस्तो मिठो छ, झोल मिठो भएछ नि, ठुल्ठुलो बाँधेको मासु। मिठो छ। खोले साग अस्ति नेपालमा कस्तो बसाएको थियो है, यहाँको त ठिकै भएको त्यो बसाएको थियो अस्ति त्यहाँको साग त ओ my God.
त्यो बसाएर त्यहाँको साग चाहिँ। प्याज खान्छौ? पिरो खुर्सानी यहाँ। नुन पनि सब काट्यो, काममा जानु हुन्छ। खाऊ। म यहाँबाट पनि खाऊ न। पिरो रुख टमाटर कस्तो मिठो हुने रहेछ रुख टमाटरको अचार, अमिलो अमिलो मिठो। खाऊ। खुर्सानी पनि अस्ति अर्जुन दाइसँग कर्किरहेको बिचरा मेरो अर्जुन दाइ। वाह, च्वास्सै मिठो भएछ यार। छोरो खानु यति, क्या दामी भएछ रुख टमाटर। नेपाल गएर ल्याएर खान पाइयो, अब त कहिले पाउँछ। वाह। यहाँ बसेको टेबलमा बस्नुपर्ने छ, खुट्टाको सफा भयो। लागेर मजा नुन। लाग्यो। कस्तो अप्ठ्यारो भएको खुट्टा यहाँ बस्न नपाएर टेबलमा भएर बसेर बस्थ्यो। कस्तो पिरो च्वास्से। वाह, मिठो भयो कस्तो दामी। तिखो भएको झोल, प्याज पनि हालेन, टमाटर नि हालेन, सिम्पल। मुस्ताङको दाल खतरा छ यार। यस्तो पिरो भयो। डेन्जर पिरो। यसमा नि कति धेरै खुर्सानी हाल्छु। अघि भिडियोमा हेर्नुपर्छ तपाईँले। दामी भएछ अचार त, रुख टमाटर। अब दुईवटा है, कति छ, सातवटा हो कति लाग्यो। झोल दामी भएछ। खाउँ त मासु त्यो छ, खाउनु पेच खान्न अरे। यस्तो पिरो भयो कि बोल्नै सकेन म त। पिरो भयो। अप्ठ्यारो भएको यहाँ टेबलमा बसेर। एउटा मासु खान्छु। खतरा यस्तो च्वास्सै भएछ कि चटनीहरू पुरा मिठो। बिहान मैले डल्ले कति खायो, दुईवटा दुईवटा, अनि इधर उधर चटनी खायो। अहिले फेरि दुईवटा खायो। आमामामा, धो दामी भएछ। अर्जुन दाइ र म गएर किन्न गएको। Thank you मेरो अर्जुन दाई, I love you. म दाइकोमा रिक्वेस्टमा है मेरो आज यो मुकबाङ, मलाई त्यसो गर्न आएन। दाजु हजुरको रिक्वेस्टमा है। त्यहाँ कस्तो भएछ कमेन्ट गर्नु होला सबैले। मेरो युट्युब फ्यामिली कस्तो माया गर्नुभएछ, thank you so much. यसरी नै माया गर्नु होला मलाई पनि। अब भ्याएसम्म म भिडियो बनाउने कोसिस गर्छु नि त, किनभने अब नेपालमा थियो र डेली बनाएको थिएँ नि त मैले भ्लग, डेली बनाएको थियो। अब यहाँ त अब काम जानुपर्छ, 5 दिन काम घर काम घर भ्याउँदैन नि त। त्यही भएर भ्याएसम्म गराउने कोसिस गर्छु। अब हप्तामा एक दुईवटा त आउँछ होला। त्यही भएर अब त्यति नै माया गरिदिनु होला। मलाई यस्तो माया गर्नुपर्छ, ओ my God, म त कस्तो खुसी छु। बिएम फ्यामिलीको भाइसको साथीहरूले अनि मधु दाइको साथीहरूले पनि माया, एकदम माया गर्नुपर्छ। Thank you so much. मेरो निधार हेर्नु न कस्तो दुखे, के भएको हो कि नेपालबाट आएर यस्तो दुखेछ। त्यही भएर दामी भएछ मासु त, आफै पकाएर आफै दामी भयो अरे भन्नु पऱ्यो नि होइन गाइस। अस्ति एउटा बहिनी हो कि उसले भन्नुभएको थियो, दिदी कस्तो हतार गरेर खानुभएको, थाल पनि हातमा पक्रेर भन्नुभएको थियो। अनि भिडियो खिच्ने मान्छे नभएर बहिनी, I'm very sorry है, भिडियो खिच्ने मान्छे नभएर नि त म त अगाडि यस्तै राखेर खिच्थ्यो। त्यही भन्नु भने मलाई यो भिडियो तपाईँले हेर्नुभयो भने त्यही हो होइन, सरी बहिनी। अब लास्टै चिसो छ युकेमा। अब यति खाँदैन होला म। खुर्सानी। अर्जुन दाई I love you. राति राति गएर दोकानको मान्छे पनि थिएन, छेउको मान्छेलाई पैसा दिएर आएको।
खानु। मेरो छोरी पनि यहाँ क्यामेरामा आउँदैन नि त, ल शर्माउँछ क्या, उल्टै अपोजिट छ क्या। म यस्तो फतर फतर बोल्छु, मेरो छोरी त्यस्तै बोल्दैन फेरि, छोराछोरी दुइटै। हस् त गाइस, अब एकदम धेरै खायो, बस्नु पनि अप्ठ्यारो भयो त ल। भेटौँला अर्को भिडियोमा। धेरै धेरै माया सबैलाई, मलाई यस्तो माया गर्नुपर्छ तपाईँहरूले। Bye bye, good night everyone.